नमस्ते साथीहरू, के तपाईँ एउटा एक्वेरियम राख्ने सोच गरिराख्नु भएको छ? तर कुन माछा राख्ने, कस्तो खालको राख्ने, कुन साइजको ट्याङ्क राख्ने, फिल्ट्रेसन कुन राख्ने, लाइटिङ कस्तो राख्ने भन्ने डोडारमा हुनुहुन्छ? अब चिन्ता नलिनुहोस्, तपाईँहरूको लागि बेसिक बिगिनर गाइड र 5वटा एकदम लो मेन्टेनेन्समा पनि बाँच्नेहरू एकदम राम्रो माछाहरू तपाईँको लागि म सजेस्ट गर्छु है त। हाम्रो लिस्टमा फर्स्ट नम्बरमा चाहिँ गप्पी छ है त। यिनीहरू चाहिँ एकदम लोकप्रिय माछा, एकदम जहाँ पनि जसले पनि चिन्ने माछा। फर्स्टमा मैले पनि फर्स्ट टाइम सुरु गर्दा यही गप्पी फिसबाटै गरेँ होइन। यिनीहरू चाहिँ एकदम वाइल्ड भेराइटीमा आउँछ, वाइड भेराइटीमा आउँछ भनौँ। नर्मली हाम्रो यता नेपालमा 20 रुपियाँ 30 रुपियाँदेखि लिएर पिसको 2800, 3000, 3500सम्म आउँछ। अझ बाहिर त धेरै महँगो महँगो नै आउँछ, 10,000 20,000 पनि आउँछ, तर हाम्रो यता चाहिँ ठिकै ठिकै रेन्ज हो। यसमा चाहिँ तपाईँको प्राइस रेन्जको आफ्नो बजेट अनुसार चुज गर्दा बेस्ट हुन्छ। धेरै डिफ्रेन्ट ब्रिडको आउँछ। हाम्रो नर्मली एक्जोटिक गप्पीहरू चाहिँ अलि हाई रेन्जमा जान्छ, 200, 300, 500, 800 जोडीको जान्छ। नर्मल मिक्स गप्पी तपाईँको 40 रुपियाँ, 50 रुपियाँ, 80 रुपियाँ जोडीदेखि स्टार्टिङ हुन्छ होइन। यो वाला चाहिँ एकदम केयर गर्न सकिन्छ। तपाईँको सानो 1 फिटको एक्वेरियमदेखि होइन तपाईँको यसलाई 3 फिटसम्म राख्दा हुन्छ। अनि यसको लागि बेस्ट भनेको यस्तो नेचुरल एकदम लो मेन्टेनेन्स प्लान्टहरू राख्दा चाहिँ एकदम बेस्ट हुन्छ होइन। जुनमा चाहिँ सिम्पल सिम्पल एउटा फिल्ट्रेसन ह्याङ्गर ब्याग राख्दा पनि भयो, स्पन्ज फिल्टर राख्दा पनि भयो होइन, सानो एउटा क्यान्डल फिल्टर राख्दा पनि भयो, लाइटनिङ त नर्मल लाइट जुन युज गर्दा पनि भयो होइन। अनि त्यसपछि यसको फिडिङको बारे भन्नुपर्दाखेरि नर्मल डिफ्रेन्ट भेराइटीको वाइड भेराइटीको दाना आउँछ, तर हामीले चाहिँ धेरै महँगो पनि नराख्ने, धेरै सस्तो लो क्वालिटीको पनि नराख्ने, ठिक्क रेन्जको खुवाउँदाखेरि बेस्ट हुन्छ। अनि यिनीहरूको ब्रिडिङ टाइममा चाहिँ एकदम फास्ट ब्रिडिङ हुन्छ होइन। तपाईँको 3 to 4 विक्सभित्र हरेकचोटि बच्चा पारेर आउँछ होइन। हाम्रो चाहिँ हाम्रो आफ्नै फार्म भएकोले तपाईँहरूलाई यो गप्पीहरू चाहिँ एकदम रिजनेबल प्राइसमा है त। बाहिरतिर तपाईँको 600 800 पर्ने गप्पी हाम्रोमा 200 250 रेन्जमा आउँछ एक्जोटिक गप्पीहरू, जुनमा चाहिँ डम्बोयर, platinum white, albino full red होइन, रेड ड्रागनहरू, जापानिज ब्लुटेलहरू धेरै वाइड भेराइटीमा आउँछ होइन। तपाईँलाई महँगोदेखि महँगोसम्म, सस्तोवाला 20 रुपियाँ 30 रुपियाँदेखि स्टार्टिङ हुन्छ। तपाईँले अरू ठाउँमा तपाईँले पाउने भनेको 2-3 भेराइटी हो, हाम्रोमा चाहिँ मिनिमम पनि 10-12 भेराइटी हुन्छ। अझ समरमा जुन चाहिँ ब्रिडिङ सिजन हुन्छ त्यसमा चाहिँ मोर देन 25 भेराइटी हुन्छ है त। नम्बर 2मा छ हामीसँग बेटा फिस है त। यदि तपाईँको ठाउँ एकदम सानो छ होइन, कन्जस्टेड छ, मलाई त सानो सेटअप राख्दा हुन्छ, म स्टुडेन्ट हो, मसँग अलि बजेट हुँदैन होइन, सानो चिटिक्कै परेको राख्दा हुन्छ, चिटिक्कै परेको चाहियो होइन, एकदम रिजनेबलमा भएछ बेटा फिस राख्दा हुन्छ है त। बेटा फिसको ट्याङ्कहरू हामीसँग अहिले कुन कुन स्टक छ होला, अलिअलि स्टक छ होला, म तपाईँलाई त्यो देखाइदिन्छु है त। आउनुहोस्। बेटा फिसको लागि चाहिँ सानो सानो एक्वेरियम हुँदा नि भयो होइन, तर बेटा राख्दाखेरि मेन ध्यान दिनुपर्ने चाहिँ मेल बेटा राख्दाखेरि एउटा मात्रै राख्नु पर्यो है त। फिमेल चाहिँ तपाईँले सोरोरिटी 4-5वटा 8-10वटा जति राख्दा नि भयो, मेल राख्दा चाहिँ एउटा मात्रै राख्नु पर्यो, किनकि मेल दुईवटा राख्दा चाहिँ एउटा नमरेसम्म झगडा खेल्छ, फेरि तिनीहरू चाहिँ एक्लै बस्न रुचाउँछ क्या है त। अब बेटा फिसको लागि सानो सानो ट्याङ्कहरू देखाउँदैछु, एकदम बजेट फ्रेन्डली, स्टुडेन्टहरूलाई पनि राम्रो भएको, आफ्नो स्टडी टेबलमा सानो राख्दा पनि बेस्ट हुने। दिनभरि पढेर आएर टायर्ड फिल भएको हुन्छ, एक्जामको छुट्टै स्ट्रेस हुन्छ होइन। अब दिनभर टायर्ड स्ट्रेसको कारणले के गर्नु, केही गर्नु मन लाग्दैन, कि मोबाइल हेर्ने गेम खेल्ने हुन्छ होइन, कि त्यहाँ फिल्म स्लिम हेर्ने, रिलहरू हेर्ने। त्योभन्दा बेस्ट सानो स्टडी टेबलमा चिटिक्क परेको एक्वेरियम राख्ने, माछा हेर्ने, स्ट्रेस फ्री हुने होइन। अनि पछि 10-15 मिनट यो हेरेपछि ठ्याक्क पढ्न पनि अलि रुचि आउँछ, रुचि लाग्छ भनौँ न होइन। अब तपाईँको यो धेरै पनि कस्ट पर्दैन, सिम्पल स्टुडेन्टहरूलाई दुई तिनचोटि खाजा खर्च बचायो भने पुग्छ। नर्मली यो साइजको यो चिटिक्क परेको ट्याङ्क तपाईँलाई 300 350को रेन्जमा आउँछ होइन। अनि यसलाई टक्क स्टडी टेबलमा राख्दाखेरि हेर्दाखेरि आनन्द पनि आउँछ। यो चाहिँ स्टुडेन्टहरूको लागि फर्स्ट प्रायोरिटी गरेर हामीले बनाएको होला है त। हाम्रो थर्ड लिस्टमा छ गोल्ड फिस होइन।
गोल्ड फिस भन्ने बित्तिकै एकदम पपुलर, लोकप्रिय एक्वेरियम हबीको बिगिनर जसको पनि मुखमा आउने भनेको गोल्ड फिस होइन। गोल्ड फिस पनि तपाईँको वाइड भेराइटीको हुन्छ। तपाईँको नर्मली सिम्पल गोल्ड फिसदेखि लिएर ऱ्यान्ची, र्युकिन, ओरन्डा, कालीको गोल्ड फिस, अझ आजभोलि त के हो के को panda gold fish, tricolour gold fish, धेरै भेराइटीको छ होइन। अब बिगिनरहरूलाई बेस्ट भनेको चाहिँ धेरै महँगोमा नजाने होइन, सिम्पल सिम्पल सस्तो राम्रो। यहाँ देखाउनुहोस् त, यस्तो यस्तो खालको यिनीहरू धेरै पनि पर्दैन। नर्मली यिनीहरू 70-75देखि लिएर 100-150को रेन्जमा आउँछ होइन। यिनीहरू चाहिँ बेस्ट हुन्छ बिगिनरहरूको लागि। गोल्ड फिस राख्ने सोच्दै हुनुहुन्छ भने चाहिँ यस्तो अघि मैले भनेको छ नि बेटाको यस्तो सानो सानो ट्याङ्कमा चाहिँ हुँदैन। गोल्ड फिसलाई चाहिँ अलिक ठिक्कको चिटिक्क परेको यस्तो 2 फिट 3 फिट होइन, मिनिमम पनि यो साइजको ट्याङ्क चाहिँ चाहियो है त। किनकि गोल्ड फिसलाई अलिक फिल्ट्रेसन अलिक राम्रो चाहिन्छ, अलिक फोहोर धेरै गर्छ होइन, त्यही भएर त्यो सानो बेटाको ट्याङ्कमा राखेर चाहिँ हुँदैन। नम्बर 4मा छ हामीसँग मोली फिस। मोली फिस सबैभन्दा बलियो चाहिँ अझ मलाई गप्पीहरूभन्दा मोली लाग्छ है। यो मोली त बुलेट प्रुफ माछा भनिदिन्छु म चाहिँ, किनकि यो नयाँ नयाँ इन्भाइरोमेन्टमा एकदम चाँडै एडप्ट हुन्छ होइन, हतपट मर्दा पनि मर्दैन, चिसो तातो जे पनि बस्ने होइन। अझ यो चाहिँ वाइड भेराइटीमा आउँछ, यसको कलरहरू पनि डिफ्रेन्ट, सेतो, कालो, पहेँलो होइन। यहाँ देखाउँदा एकचोटि यस्तो यस्तोहरू वाइड भेराइटीको आउँछ। अनि यसको डिफ्रेन्ट ब्रिड पनि हुन्छ है त। हाम्रो normal assorted molly, moontail molly, hifin molly, sailfin molly, अझ बलुन मोली, कति भेराइटीको छ होइन त। एकदम सजिलो चाँडै एडप्ट हुने, कलर भेराइटी पनि एकदम धेरै, बिगिनरको लागि एकदम बेस्ट। यो एकदम सस्तो पनि हुन्छ है। यो तपाईँको 25-30 रुपियाँदेखि स्टार्टिङ हुन्छ, नर्मल्ली म्याक्सिमम् 400-500 जानेसम्म आउँछ। नम्बर 5मा छ हामीसँग जेब्रा ड्यानियो, जेब्रा फिस पनि भन्छ होइन। यदि तपाईँलाई एकदम चञ्चले माछा एक सेकेन्ड नबस्ने, यताउता चुई चुई कुरेको कुरै गर्ने भने चाहिँ जेब्रा राख्दाखेरि बेस्ट हुन्छ होइन। यो पनि हतपट मर्दैन, नयाँ पानी नयाँ ट्याङ्कमा एकदम चाँडै एडप्ट हुन्छ होइन। यो चाहिँ धेरै भेराइटी धेरै ब्रिडको चाहिँ आउँदैन होइन, तर यो चाहिँ डिफ्रेन्ट कलरमा आउँछ है त, पहेँलो, हरियो, निलो, अनि फिमेलहरूको एकदम फेभरेट कलर पिङ्क कलरमा पनि आउँछ है त। यो चाहिँ माछा पाल्दाखेरि फर्स्ट प्रायोरिटी, फर्स्ट ध्यान दिनुपर्ने कुरा चाहिँ फिडिङमै हो है त। मान्छेहरू बिगिनरहरूले फर्स्टमा माछा राख्दाखेरि जतिचोटि दिनको 4चोटि 5चोटिसम्म दाना दिन्छ, त्यसरी दाना दिएर भएन है त। दाना भनेको दिनको एकचोटि कि दुईचोटि मात्रै दिने है त। माछाहरू सर यस्तो बोलाउँदाखेरि सर आयो भोकायो, माछाहरू एकदम भोकायो भनेर दिनको 4चोटि 5चोटिसम्म दाना दिन्छ, त्यो चाहिँ एकदम मिस्टेक हो है त। दाना भनेको बरु 2 दिन नखुवाउँदा केही फरक पर्दैन, 2 दिन 3 दिनको दाना एकचोटि हाल्यो भने चाहिँ फेरि प्याट्टै माछा मर्छ भोलिपल्ट पर्सिपल्ट है त। त्यही भएर दाना चाहिँ एकदम कम खुवाउनु पर्यो। अनि अर्को याद गर्नु पर्ने कुरा भनेको फिल्ट्रेसनको बारेमा। फिल्ट्रेसन अनि तपाईँको ट्याङ्की कतिखेर सफा गर्ने के गर्ने भनेर धेरैजनाले सोध्नुहुन्छ होइन। एक्वेरियम भनेको सफा गर्ने बेला एकदम हप्ताको, अब गर्मीमा हप्ता 2 हप्तामा एकचोटि 10 to 20% यति पानी झिकेर नयाँ पानी एड गरिदिने होइन। अब यो चिसोमा त महिना दिन 1.5 महिनामा एकचोटि मात्रै गर्दा नि हुन्छ, किनकि टेम्परेचर एकदम फ्लक्चुएट हुन्छ। टेम्परेचर फ्लक्चुएट हुने बित्तिकै माछाहरू स्ट्रेसमा जाने हुन्छ कि दानाहरू नखाने, झोक्राएर बस्ने होइन, सुस्त हुने त्यस्तो हुन्छ। अनि म्याक्सिमम् मैले यहाँ कस्टमरहरूले गर्ने मिस्टेक भनेको म एउटा भनिदिइहाल्छु है तपाईँलाई। सबै फर्स्टमा बिगिनरहरूले मिस्टेक गर्ने, सर त यो माछा सफा फोहोर भयो, लेउ लाग्यो भने लाइट धेरै बाल्ने, लाइट धेरै बालेपछि लेउ लाग्छ, लेउ लागेपछि सबै यो माछाहरू एउटा बाल्टीमा राख्ने होइन, सामान डेकोरेसन सबै निकालेर राख्ने, अनि एक्वेरियम उचालेर लगेर धारामा लगेर पुरै साबुन पानीले घोटेर ट्वाक्क राख्ने। एक दिन पानी चक्काचक वा हुन्छ, अनि भोलिपल्ट पर्सिपल्टदेखि सबै माछा प्याट प्याट मर्न थाल्छ है त। त्यो मिस्टेक चाहिँ तपाईँ नगर्ने होला। एकदम मेन्टेन गर्ने भनेको साइफन पाइपले सर 20 to 30% पानी झिक्ने अनि नयाँ पानी सर थप्ने, त्यति मात्रै हो। एल्गी ग्लासमा एल्गीहरू लागेको छ भने स्क्रब गर्ने, अनि नत्र त्यो प्लेको फिस एउटा राख्दा हुन्छ। यिनीहरू नै हो होइन। अब बेसिक माछाहरू भनेको सजिलो माछा, यी माछामध्ये चाहिँ तपाईँलाई कुन माछा मनपर्छ होइन, त्यो हेरेर राख्न सक्नुहुन्छ। अनि तपाईँको सबैभन्दा फेभरेट माछा चाहिँ कुन चाहिँ हो, त्यो चाहिँ कमेन्ट गर्न नभुल्नु होला है त। अब हाम्रो चाहिँ यो फर्स्ट भिडियो भएर अलिक रस छ होइन, यसमा के के इम्प्रुभ गर्नुपर्छ तपाईँहरूले सजेस्ट गरिदिनु भयो भने अझ बेस्ट हुन्छ है त। अब यस्तै इन्फर्मेसन भिडियोहरू आइरहेको छ होइन तपाईँहरूको लागि। अब नेक्स्ट पार्टमा चाहिँ हामीले ट्याङ्कहरू कसरी सेटअप गर्ने, ट्याङ्क साइकल कसरी गर्ने, वाटर प्यारामिटरहरूको बारेमा, एमोनियाहरू स्पाइक गर्ने, नाइट्राइट नाइट्रेटहरू लेभल कसरी ल्याउने, पिएच पोटेन्सियल अफ हाइड्रोजन कसरी कति राख्दा हुन्छ होइन, सबै अलि बिगिनरभन्दा एक स्टेप माथिको त्यो डिस्क्राइब गर्छौँ है त। अनि अर्को कुरा स्टुडेन्टहरूको लागि चाहिँ स्पेसल डिस्काउन्ट हुन्छ है त। स्टुडेन्टहरूको लागि, सब्सक्राइबरहरूको लागि पनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अब यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू धेरै आइरहेको छ, धेरै भन्नाले अब एकदम चाँडै चाँडै चाहिँ आउँदैन, तर बिस्तारै आइरहेको छ। सब्सक्राइब गरिराख्नु होला, फलो गरिराख्नु होला। अनि नयाँ नयाँ माछाको अपडेटहरू पनि आइरहेको हुन्छ, टु टु विक्समा आइरहेको हुन्छ। हामीले भिडियो चाहिँ हाल्नु पाउँदैन होइन, तर तपाईँ स्टोर भिजिट गरेर यसो हेर्न चाहिँ लिनै पर्छ भन्ने छैन, यसो हेरेर कुन चाहिँ राम्रो छ हेर्न आउनु चाहिँ एकदम welcome छ है त। धन्यवाद, thank you.